हामी यतिखेर बिपि राजमार्गमा छौँ र बिपि राजमार्गमा अहिले बाढीले बगाएको डाइभर्सन बनाउन थालिएको छ। असोज 18 र 19 गते वर्षापछि आएको रोसी खोलाको यो बाढीले अहिले डाइभर्सन बगाएको थियो, धमाधम बनाउन थालिएको छ। विशेष गरी भौतिक प्रधानमन्त्री कुलमान घिसिङले चाँडै सुचारू गर्ने निर्देशन अनुसार अहिले धमाधम काम भइरहेको छ। फिल्डमा धमाधम काम भइरहेको छ, नागरिकहरू आएर हेरिरहेका छन्। यसमा सयौँ यात्रु अलपत्र बनेको अवस्था थियो। पूर्वी क्षेत्र जोड्ने एकमात्र यो राजमार्ग हो दर्शकवृन्द, र अहिले सवारी चापहरू जति थियो यसलाई डाइभर्ट गरेर अन्यत्रबाट पठाइराखिएको छ र कुलमान घिसिङका अनुसार 3-4 दिनभित्रै डाइभर्सन बनाएर सञ्चालनमा ल्याउने तयारी छ। तर यसको दिगो व्यवस्थापनका लागि पनि सरकारले ठुलो योजना बनाउनु पर्ने देखिन्छ। अहिले हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ, यो बिपि राजमार्गको डाइभर्सन बनाउन सुरु गरिएको छ। अहिले रोसी खोलाको किनारे किनारे सडक लैजानुपर्ने र पानीको धार पनि भित्तैसम्म टाँसिएको हुनाले सडकको डाइभर्सन पुनर्निर्माणमा समस्या भएको देख्न सकिन्छ। डाइभर्सन बनाउन सुरु गर्न अघि सरकारवाला बीच एकअर्कालाई सहयोग गर्ने निर्णय पनि भएको थियो। बिपि राजमार्गको रोसी खोला क्षेत्रमा गत वर्ष असोजमा पनि बाढी आएको थियो। असोज 18 र 19 गतेको वर्षापछि आएको बाढीले अहिले पहिले बनाएको डाइभर्सन पनि बगाएको छ।